महेन्द्र राजमार्गको पश्चिम छेउ कञ्चनपुरको झलारी बजारबाट करिब 1 किलोमिटर दक्षिणमा कालिका माध्यमिक विद्यालय छ। त्यही विद्यालयको छेउमा बनिरहेको अधुरो घरको सटरमा धुलो र घामसँग जुत्दै चटपटे बनाइरहेकी भेटिन्छन् जुगिया देवी डगौरा। वर्षौंदेखि यही माटोमा ससानो व्यापार र खेतीपाती गर्दै जीवन गुजारेकी जुगिया देवीकी माइली छोरी अहिले देशको कृषि मन्त्री बनेकी छिन्। बालेन नेतृत्वको सरकारमा उनकी छोरी गीता चौधरी मन्त्री बनेपछि जुगिया देवीको आँगनमा पनि चहल पहल बढेको छ। तर जुगिया देवीको आमा मनमा उत्साहभन्दा बढी चिन्ता छ।
कोही के भन्छ, कोही के भन्छ, चिन्ता लाग्छ। लाग्थेन त्यस्तो, आशै थिएन मेरो। पहिला नागरिक मुक्तिमा त्यसो भएको थियो, यति खर्च गर्यो त्यो नागरिक मुक्तिमा केही पनि भएन।
जुगिया देवीको माइती परिवार कमलरी थियो। आफ्ना बुबा आमालाई सघाउन बिहे हुनु अघि उनी आफै पनि अरूका घरमा भाँडा माझ्न जान्थिन्। विवाहपछि उनी आफै कमलरी बस्नु परेन, तर कमलरी बसेर ऐलानी जग्गा कमाएका आफ्ना ससुराको दुःखको कथा सुनिरहनु पर्यो। जुगियाले सुख दुःख जीवन चलाइन्, छोराछोरी हुर्काइन्। सामाजिक र राजनीतिक चेतना बोकेका आफ्ना छोरीहरूले गरेका कुरा खासै नबुझ्ने जुगियाकी माइली छोरी गीता चौधरी गत महिना मात्रै सङ्घीय सरकारको मन्त्री बनिन् अनि जुगिया देवी मन्त्रीकी आमा बनिन्। मन्त्रीले के काम गर्छ उनलाई खासै थाहा छैन, तर मन्त्री देशको ठूलो मान्छे हो भन्ने कुरा उनलाई थाहा छ।
खै के गर्छ अब, प्रगति गर्छु त भनेको छ गाउँको मान्छे, के गर्छन्। पहिला भन्थ्यो सांसद म अनिवार्य बन्छु मम्मी, मन्त्री मलाई थाहा छैन, सांसद म बन्छु हेर त, जसरी पनि बन्छु भन्थ्यो। कोही मान्छे भन्थ्यो कि तेरो छोरीको सबभन्दा पछि नाउँ छ, गीता भन्थ्यो कि मेरो अगाडि नाम छ, थारूमा मेरो अगाडि छ एउटा नम्बर।
सुदूरपश्चिमको त्यो ग्रामीण परिवेश जहाँ छोरीहरूको आवाज घरको चौघेराभित्रै कैद हुन्थ्यो, जहाँ सपना देख्नु अघि नै सिमाना कोरिन्थ्यो, त्यही परिवेशमा 7-8 जना दाजुभाइ दिदीबहिनी बीच हुर्किइन् गीता चौधरी। आमा जुगिया देवी र बुबा जयराम डगौराकी माइली छोरी। अभावले घेरिएको बाल्यकाल, तर गीताको प्रगतिशील विचार भने प्रभावशाली थियो। कमलरी प्रथाको पीडा बोकेको बुबा पुस्ता अभाव र अन्यायका कथा सुन्दै हुर्किएकी गीताभित्र म पनि गर्न सक्छु भन्ने आगो सानैदेखि बलिरह्यो। एक दिन उनले हलो जोतिन् अनि गीताले वर्षौंसम्म व्यङ्ग्य र ट्रोलको शिकार हुनु पर्यो। गीताका लागि त्यो समय समाजका पुराना सोचहरू चिरेर अघि बढ्ने साहस थियो।
मेरो दिदीको छोरा थियो, स्कुल पनि जाने, यहाँबाट पढ्ने पनि। पछि त्यही बच्चाले के गर्यो कि दिदी त पनि जोत, केही हुन्न, जोत्छन् आज भएको आजभोलिको आइमाईहरू भने त्यसले एक कट्ठा जति जोत्यो त्यही बच्चासँग। पछि सब गाउँको मान्छे गाली दिन लाग्यो यहाँको।
दिदी र भाइ, ए विष्णु म पनि एकछिन हलो जोतौँ भनेर भन्दाखेरि उसले पनि भन्या होला सक्छस् भने जोत, र उसले चाहिँ हलो रिताउन लाग्यो। र यहाँबाटका सबै तपाईँका हाम्रो यो टोलका आइमाईहरू यो चाहिँ अलिक छिन रहेछ, यो हलो जोत्दैछ भनेर एकछिन हल्ला पनि गरे। ठ्याक्क म पनि आइपुगेँ।
स्थानीय बाल क्लब र सामाजिक काममा सक्रिय गीता कक्षा 12 को परीक्षा दिएपछि टाढाको सहर काठमाडौँ जाने सपना देख्न थालिन्। 14 वर्ष अघि उनी बुबासँग काठमाडौँ आइन्, कानुन पढ्ने ठूलो सपना बोकेर। सहर उनका लागि नयाँ थियो, गल्लीहरू अपरिचित, भिडभाड अनौठो। भक्तपुरको दधिकोटमा रहेको काठमाडौँ स्कुल अफ ल खोज्न बुबा छोरीले पुरा एक दिन लगाए। भोलिपल्ट प्रवेशिका परीक्षा भयो र गीताको नाम निस्कियो। नाम निस्केपछि गीता निकै खुसी भइन्।
सल्लाहकारी भक्तपुरको क्याम्पसै खोज्न राम्रै टाइम लाग्यो। काठमाडौँ स्कुल अफ ल भन्ने जो कलेज छ त्यसमा। र दोस्रो दिन उसलाई चाहिँ भर्ना गरायौँ, इक्जाम दियौँ। यो सूचना पाटिकामा हेऱ्यौँ त हाम्रो गीताको सातौँ नम्बरमा नाम। र दोस्रो दिन इन्टरभ्यू थियो, इन्टरभ्यूमा पनि पास भयो। र मैले यसो त्यसपछि त्यो दिन मैले होप गरेँ, ओहो गाउँले गाउँले भन्छन्, गाउँलेमा पनि रहेछ पावर, दिमाग रहेछ गाउँमा पनि है भन्ने लाग्यो। र त्यो दिनदेखि चाहिँ उसलाई त्यही एलएलबी जोइन गराएँ। 5 वर्ष पास पनि गर्यो, त्यसपछि पास हुँदै गयो, एलएलएम पनि गर्यो। र चाहिँ छोरी वकिल पनि बन्यो, अधिवक्ता पनि बन्यो।
त्यसपछि अब ती खुसीका क्षणहरू बढ्दै गए। भनौँ मेरा छोराछोरी अब चाहिँ अब साक्षर हुँदैछन्, शिक्षित भइहाले भनेर चाहिँ लाग्यो।
यही सङ्घर्षको जगमा काठमाडौँ बस्न थालेकी गीताले निकै दुःखले कानुनमा स्नातकोत्तर गरिन्। यो बीचमा उनले विवाह पनि गरिन्, एक सन्तानकी आमा बनिन् अनि अधिवक्ता पनि बनिन् र आफ्नो राजनीतिक जग बसालिन्। त्यही जगमा उभिएर उनी सांसद हुँदै देशको मन्त्री नै बनेकी छिन्। अनि तिनै अभावमा हुर्किएकी मन्त्री गीतामाथि देशभरका हजारौं किसानका असीमित आवश्यकताहरू पूरा गर्ने चुनौती आइलागेको छ। गीता समानुपातिक कोटाबाट सांसद बने पनि उनको घर कञ्चनपुर क्षेत्र नम्बर 2 का मतदातालाई कैयौं सपना उनी आफैले देखाएकी छिन्।
मलाई आफ्नै गाउँठाउँको एउटा सामान्य परिवारबाट राज्यको के अरे प्रमुख अङ्गमा भनौँ मन्त्रालय सम्हाल्नु भएको हाम्रै यो ठाउँको छोरी बेटी भएको हुनाले मलाई गौरव लागेको छ। हेर्नुहोस्।
होइन, हाम्रो एउटा चौधरीको छोरी, हाम्रै छोरी भनौँ मानौँ भने हाम्रै छोरी मन्त्री बन्नु भएको छ। हामी कति खुसी छौँ हामी।
है?
हो, हामी कति घमण्ड छौँ हामी।
महसुस त ठिकै भएछ कि हुन्छ कि भन्ने आशा गरेका छौँ हामीले पनि।
राम्रो, मलाई त धेरै खुसी मन छ क्या त्यो भएको। अब ठिकै छ, भएको जस्तो काम गर्नु, अब जस्तो अगाडि बढिरहेछ त्यस्तो काम गर्नु पाए भएपछि राम्रै ठिकै।
अहिले उनको गाउँघर निकै उत्साहित छ। मन्त्री गीताले देशभरिका हजारौं किसानका समस्या समाधान गर्नु त छँदैछ, त्यसबाहेक उनीमाथि भूमिहीन आफ्ना मतदाताका असीमित सपना पूरा गर्नुपर्ने नैतिक दबाव पनि छ। यो दबावको भारी सजिलो छैन। उनले बोकेको भारीले हजारौं किसानको जीवन हलुङ्गो पार्नुपर्नेछ। देशका हरेक खेतबारी हराभरा बन्नुपर्नेछ। किसानका पसिनामाथि खेल्ने बिचौलिया हट्नुपर्नेछ। अनि आगामी प्रतिनिधि सभाको चुनावमा अहिले जस्तो लहरमा होइन, आफ्नै सफलता र मतदाताको खुसीको जगमा जित्नुपर्नेछ। कृषिमन्त्री गीताले धेरै गर्नुपर्नेछ अनि जितको उत्साह होइन, नेपालका भुइँ मान्छेको मनमनमा सफलताको उत्साह भर्नुपर्नेछ। उनको गाउँको उत्साह कहिल्यै नमरोस्। शुभकामना।